नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा 96.6 एफएमबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामे। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र विकासको बाटोमा देशलाई लैजानुपर्ने अहिलेको आवश्यकता भएको बताउनु भएको छ। शुक्रबार नेकपा एमाले जिल्ला कमिटी कास्कीको 11औं जिल्ला अधिवेशनलाई पोखरामा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले नयाँ सत्ता समीकरणमा एमाले पनि रहेको भन्दै पार्टीका आफ्ना उद्देश्य र नीति नछोडिकन राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने, सुशासन र विकासको बाटोमा देशलाई लैजानुपर्ने आवश्यकता रहेको बताउनुभयो।
तर पार्टी आफ्ना आफ्ना छन्, पार्टीका आफ्ना आफ्ना नीति छन्, पार्टीका आफ्ना आफ्ना उद्देश्य छन्। आफ्ना उद्देश्य नछोडिकन, आफ्ना नीति नछोडिकन अहिलेको अवस्थामा सरकारमा सँगै बसेर राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने, सुशासन र विकासको बाटोमा देशलाई लानुपर्ने, अपसंस्कृति र सांस्कृतिक अधपतनलाई फेरि फर्काउनु पर्ने सुबाटोमा त्यो अभिभारा हाम्रो अगाडि आयो र हामीले कदम चालेका छौँ। हामी सफलतापूर्वक अगाडि बढेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, कसैले एमाले बिनाको नेपाल भने कठै गरी माया लाग्छ, एमाले बिनाको नेपाल अरे। कसैले केपी ओली बिनाको एमाले भने दया लागेर आउँछ। केपी ओली नभइदिएदेखि के गर्थ्यौँ, यसो गर्थ्यौँ, उसो गर्थ्यौँ भन्ने लाग्यो होला। मैले पोहोरपार भनेको थिएँ जुगा अलिक काला काला हुन थाले भनेर। अहिले मेरो कपाल सबै झरेको थियो, अलिक पलाउन थालेको छ। यो रोप्या होइन, आफै पलाउन थालेको छ। अस्ति नै मैले भने 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ। नेकपा एमाले र यस देशलाई ठिक बाटोमा अगाडि बढाएर, यस देशबाट गरिबी हटाएर, भोकमरी हटाएर, गरिबी हटाएर अनि मात्रै नेकपा एमाले अलिकति चौतारीमा बसेर सुस्केर हाल्ने समय पाउँछ। अहिले हामीलाई समय छैन, हामी व्यस्त छौँ। कोही पनि साथीहरूले गलत बाटो लिनु हुँदैन, कुनै भावनामा बग्नु हुँदैन, बुद्धि बिगार्नै हुँदैन।
अध्यक्ष ओलीले आगामी चुनावमा एमाले एक्लैको बहुमत आउने गरी लाग्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले प्रदेश र स्थानीय सरकारलाई शिक्षामा लगानी बढाउन आग्रह गर्नुभएको छ। आगामी आर्थिक वर्षको बजेट, नीति तथा कार्यक्रमबारे छलफल भइरहेका बेला उहाँले प्रदेश र स्थानीय सरकारले शिक्षालाई प्राथमिकता दिएर बजेट ल्याउन ध्यानाकर्षण गराउनु भएको हो। शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री श्रेष्ठले शिक्षालाई निशुल्क रूपमा उपलब्ध गराउने कुरा संघीय सरकारको मात्रै जिम्मेवारी नभएकाले त्यसका लागि आवश्यक बजेटको आवश्यक व्यवस्था गर्ने काम प्रदेश र स्थानीय सरकारले पनि गर्नुपर्ने स्पष्ट पार्नुभयो।
यो चाहिँ नि मैले हजुरहरू सबैलाई निवेदन के गरेँ भन्दाखेरि अहिलेसम्म यो मन्त्रालयले स्थानीय सरकारलाई निर्देशन चाहिँ गरेको छैन, अनुरोध मात्रै नै गरेको छ। यसमा हामी क्लियर हुनुपर्छ हैन। तिनै तहको सरकार हो र तिनै तहको सरकारमा राष्ट्रिय मापदण्ड अनुरूप काम गरिदिनुस् भनेर निवेदन गर्ने हो हैन। अनि यो महत्त्वपूर्ण यो अनुरोध र यो निर्देशनको सम्बन्ध कहाँसम्म जान्छ, यसले कतिसम्म क्ल्यारिफाई गर्छ भन्दाखेरि यो एजुकेसन should be free भन्ने यो फेडरल गभर्मेन्टको मात्रै रेस्पोन्सिबिलिटी चाहिँ होइन। जसरी मैले अर्थ मन्त्रालयसँग गएर मलाई एडिसनल बजेट देऊ भन्छु नि हैन, शिक्षाको लागि एडिसनल बजेट चाहियो, त्यसरी प्रदेशले पनि गर्नुपर्छ, त्यसरी स्थानीय तहले पनि गर्नुपर्छ। स्थानीय तहका प्रमुखहरूसँग कुरा गर्दाखेरि कोही कोही प्रमुखहरूले 24% उहाँहरूको स्थानीय बजेटको लगाउनु भएको छ, कसै कसैले लेस देन 5% लगाउनु भएको छ। त्यसकारण यो अनुरोध चाहिँ नि त्यसरी पनि हामीले बुझ्नुपर्छ र त्यही अनुरोध मार्फत चाहिँ नि यो साझा दायित्व हो। त्यसकारण everybody should at least contribute and prioritize education sector भन्ने हो है।
मन्त्री श्रेष्ठले विद्यालय सञ्चालन राष्ट्रिय मापदण्ड बनाउनका लागि सरकारलाई सुझाव दिन पनि सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभयो। मन्त्रालयले सो सुझाव दिनका लागि 15 दिने सूचना जारी गरेको जानकारी गराउँदै उहाँले सो समयभित्र सम्बन्धित सबै पक्षले सो मापदण्डलाई पूर्णता दिनका लागि सुझाव दिनुपर्ने बताउनुभयो।
हामीले काम सुरु गरेका र यसमा चाहिँ नि हामीले फिडब्याक पनि खोजिरहेका है। विद्यालय सञ्चालन राष्ट्रिय मापदण्ड यो it's not an act होइन, it's a मापदण्ड। फर इक्जाम्पल भौतिक संरचना कस्तो हुनुपर्छ, विद्यालयहरूमा त मेबी व्हिलचेयर एसेसेबल बनाउनु पर्ला होइन, त्यस्तो खाले मापदण्ड के, not like nitty-gritty. तर तपाईँको टिचर त्यो के भन्छ स्टुडेन्ट टु टिचर रेसियो पनि तपाईँले देखिसक्नुभयो होइन। यसमा चाहिँ नि हामीले सबैजनाले यसमा इनपुट दिउन्, यसलाई परिष्कृत बनाऊ भनेर विद्यालय सञ्चालनको राष्ट्रिय मापदण्ड हामीले सार्वजनिक गरेका छौँ। त्यो मस्यौदा हो, न कि त्यो फाइनल हो। त्यसलाई 15 दिनमा चाहिँ नि सबैले फिडब्याक दिउँ, त्यसपछि हामीले विज्ञहरूसँग बसेर पनि छलफल चलाउँछौँ, पालिकाहरूसँग पनि बसेर छलफल चलाउँछौँ, पालिकाहरूसँग त बसिसक्यौँ, प्रदेशसँग पनि बस्छौँ, त्यसपछि बल्ल यो यसले सेप लिन्छ होइन। तर त्यो ब्ल्याङ्कबाट स्टार्ट गर्नुभन्दा पनि केहीबाट स्टार्ट गर्न सजिलो हुन्छ भनेर गरेका छौँ। त्यसपछि हामीले कर्मचारी सरुवा मापदण्ड तयार गरेर त्यो लागू पनि गर्न थालेका छौँ। अनि जिल्ला इकाइ प्रमुखको यसमा चाहिँ नि यसलाई एकदम पारदर्शी र वैज्ञानिक बनाउनु पर्यो भनेर यसको मापदण्ड चाहिँ तयारी फेज स्टेजमा छ। त्यो पनि भइसक्यो, पर्फेक्ट, यो पनि भइसक्यो होइन। यसलाई अब रिभ्यू गरेर पास गर्न मात्र बाँकी भयो।
त्यस अवसरमा मन्त्री श्रेष्ठले मन्त्रालयको कर्मचारी सरुवा मापदण्ड बनाएर लागू गर्न थालिएको जानकारी दिनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले देशमा संघीयता मध्य प्रदेशका जनताका कारण आएको बताउनु भएको छ। उहाँले प्रदेश र स्थानीय तहको प्रभावकारी समन्वयले मात्र संघीयता सबल हुने बताउनुभयो। उहाँले शुक्रबार जनकपुर धाममा सम्पन्न प्रदेश र स्थानीय सरकारको प्रभावकारी समन्वय र सहकार्यको वर्तमान अवस्था र भावी रणनीति विषयक अन्तर्क्रिया कार्यक्रममा मुख्यमन्त्री यादवले नेपालको संविधानले तीन तहको सरकारको परिकल्पना गरे पनि प्रदेश र स्थानीय तह बीचको समन्वयलाई व्याख्या नगरी संघीयतालाई नै कमजोर गर्ने काम गरेको बताउनुभयो।
देशैमा सङ्घीयता ल्याउने मध्य प्रदेश नै हो। मध्य प्रदेशका हामी सम्पूर्ण जनताले आन्दोलन गरे बापत यो सङ्घीयता आएको यो देशमा। सङ्घीयता आएपछि यो मध्य प्रदेशमा जुन अलि विकास भएको सङ्घीयता आएपछि नै भएको विकास हो, नत्र बहुदल व्यवस्था आएको 32-33 वर्ष भइसक्यो यो देशमा। 32-33 वर्ष जसमध्ये 7 वर्ष यता तपाईँको गणतन्त्र भयो। 25 वर्षमा मध्य प्रदेशमा बहुदलीय व्यवस्था भए तापनि कुनै विकास भएको छैन, मैले देखेको पनि छैन। आज कर्णालीबाट पनि तुलना गरेको सुने त यो 25 वर्षमा कुनै मध्य प्रदेश सरकारले यो गरेको त होइन। हामीले बहुदल आए पनि मधेसीलाई, मध्य प्रदेशका जनतालाई विभेद बनाएर राखेकै हो सङ्घले। र आज पनि सङ्घीयता भए तापनि सङ्घ सरकारले जुन प्रकारको अधिकार दिनुपर्ने सङ्घ जुन संविधान उनीहरूले नै बनाएको हो। फेरि सर्वप्रथम प्रथम संविधान सभाको चुनावमा यहाँ हाम्रा रामसरोज मान्यजी पनि हुनुहुन्थ्यो, म पनि त्यहाँ त्यो बेला निर्वाचित थिएँ। गणतन्त्र ल्याउने पक्षका नै बढी सङ्ख्यामा मान्यहरू थियो, त्यो बेला संविधान बनेन। त्यो बेला बनेको भए अधि योभन्दा पनि बढी प्रभावकारी गणतन्त्रको लागि संविधान आउँथ्यो जस्तो मलाई लाग्छ। तर षड्यन्त्र गरेर त्यो बेला संविधानै बनाएन। दोस्रो पल्टको संविधान सभाबाट संविधान बन्यो, त्यसमा पनि मलाई लाग्छ कि यो प्रदेशका 80% जनता त्यो संविधान विरोधी भएर आन्दोलन नै गरेको थिए, नाकाबन्दी नै गरेको थियो।
उहाँले संघीयता सबैले चाहिने भए पनि कार्यान्वयन गर्न नसकेको जिकिर गर्नुभयो। अर्थविद केशव आचार्यले विगतका लगानी सम्मेलनमा भएका प्रतिबद्धतालाई कार्यान्वयन गर्न नसक्ने सरकारले अर्को लगानी सम्मेलन गर्दा देशको बदनाम मात्रै हुने बताउनु भएको छ। अर्थविद आचार्यले आगामी वैशाख 16 र 17 गते सरकारले गर्न लागेको लगानी सम्मेलनका विषयमा यस्तो टिप्पणी गर्नुभएको हो।
निजी क्षेत्र खुसी छैन, किसान खुसी छैन। अब यहाँ मिटर ब्याज पीडित भनेका छन्, सहकारी पीडित भनेका छन्, लघुवित्त पीडित भनेका छन्, किसानहरू दुध फालिरहेछन् है। यस्तो बेलामा अब ब्याङ्कमा पैसा थुप्रेको छ। अहिले ब्याङ्कहरूले तपाईँ जानुभयो भने, प्रोजेक्ट लिएर जानुभयो भने 6 खर्ब रुपियाँ ऋण गर्नु दिन सक्छ। ब्याज 15-16% घटेर अहिले 10-11 आइसक्यो। अब यो यस्तै रह्यो भने 2-3 महिनामा एकल अङ्कमा आउँछ है। लिनु गइरहेको छैनन् मान्छे।
जब हाम्रै लगानीकर्तालाई विश्वास छैन, नत्र उसले पैसा लिएर लगानी गर्थ्यो नि, भने त्यो विदेशी मान्छे आएर कहाँबाट लगानी गर्छ? त्यसमाथि अहिले फेरि सरकार फेरियो होइन, अब प्रचण्डकै नेतृत्वमा गएको 2-3 वर्षमा 3 चोटि प्रधानमन्त्री भए है। त्यसैले अहिले राम्रो मेसेज गइरहेको छैन। त्यसपछि तपाईँको यो 2 महिना जति अगाडि कति उद्योगको बिजुली काटिया छ होइन। हुन त त्यो उद्योगपतिहरूको पनि गडबडी होला, पैसा तिरेन होलान्, पैसा तिर्नुपर्छ नि। विद्युत प्राधिकरणले कहाँबाट ल्याउने पैसा? उसलाई मेसिनरी चाहियो, ट्रान्समिसन लाइन बनाउनु पर्यो, मर्मत गर्नु पर्यो, कर्मचारीको तलब तिर्नु पर्यो, अन्तर्राष्ट्रिय बजारबाट ऋण लिएर आएछ त्यसको सामा ब्याज चुक्ता गर्नु पर्यो होइन। तर जे भए पनि समाचार एउटा मेसेज चाहिँ एउटा राम्रो गएन होइन। त्यसैले गर्नुपर्ने कुरा चाहिँ के भने सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर र यो मुलुकलाई माया गर्ने पाका राजनीतिज्ञ, पाका रिटायर्ड भएका कर्मचारीहरू, असल प्राध्यापक शिक्षकहरू, कलाकारहरू, साहित्यकारहरू सबैसँग बसेर के गर्दा होला त अब भनेर होइन, त्यो खालि सुनाउन मात्रै होइन, तपाईँको विचारमा यो मुलुकमा के गर्दा होला, किसानलाई सोधौँ, श्रमिकलाई सोधौँ, उद्योगपतिलाई सोधौँ।
उहाँले सरकारले 2073 सालको लगानी सम्मेलन 14 खर्ब र 2076 सालको लगानी सम्मेलनमा 33 खर्बको प्रतिबद्धता आए पनि कार्यान्वयनमा राज्य संयन्त्र नलागेको बताउनुभयो। हवस् त, न्युज अफ द डे आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।